हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। काठमाडौं उपत्यका यतिखेर धुलो र धुवाको नर्कमा परिणत भएको छ। विश्वको सातौं प्रदूषित शहरमा सूचीकृत काठमाडौं विकास निर्माणको नाममा यतिखेर धुलोमाडौंमा परिणत भएको छ। कण्ठ भिज्ने गरी पानी पिउन पाइने र स्वच्छ पानीले नुहाइ धुवाइ गर्न पाइने आशामा यतिखेर काठमाडौं उपत्यकावासी धुलोको विष पिउन बाध्य छन्। तर उनीहरूको स्वास्थ्यमा परेको गम्भीर असरबारे कुनै पनि निकाय गम्भीर बनेको छैन। उपत्यकावासी आफ्नो स्वास्थ्यप्रति आफै सचेत बन्दा मास्क व्यापारीहरू भने मालामाल बनेका छन्। यतिखेर एक रिपोर्ट।
सडक क्षमता भन्दा बढी सवारी साधनको उपस्थिति र ठाउँ ठाउँमा भइरहेका निर्माण कार्यका कारण काठमाडौँमा धुवाँ र धुलोको मात्रा अत्याधिक बढेको छ। दिउँसो सहरको मुख्य क्षेत्रमा हिँडडुल, बस यात्रा तथा सडक छेउछाउका घरहरूमा बस्दा समेत धुलो र धुवाको सास्ती बेहोर्नुपर्छ। धुलो र धुवाका कारण काठमाडौँमा हरेक सिजनमा मास्कको व्यापार हुन्छ नै, तर सडकको अहिलेको अवस्थाका कारण मास्कको व्यापार पुरै मौलाएको छ। स्वास्थ्यका लागि हानिकारक धुवाँ र धुलोको संक्रमणबाट रुघाखोकी, फोक्सो सम्बन्धी रोग र घाँटीको एलर्जी हुने सम्भावना बढी हुन्छ। काठमाडौँको धुलो र धुवाँबाट बच्ने सबैभन्दा उत्तम उपाय मास्कको प्रयोग नै हो। काठमाडौँमा अहिले मेलम्चीको पाइपलाइन बिछ्याउने र सडक विस्तार कार्यले धुलो र धुवाँको उपद्रो जताततै देख्न पाइन्छ। यही कारण मास्कको व्यापार भने मस्तसँग मौलाएको छ।
बिक्री वितरण त यही हो, भत्काएको सबै भत्काइरहेछ, यसै बढ्ने नै भयो नि। यही हो, बाटोहरू पोल्युसन सबै टोटल्ली बाटोदेखि लिएर जहाँ तै भत्काइरहेछ, यसै बढ्ने त भइहाल्यो।
पहिला त जाँदै जान्थ्यो, अहिले दिनमा 15-20 वटा जान्छ, 20-30 वटा जान्छ।
काठमाडौँको सडकको पेटीमा हिँड्ने पैदल यात्रुहरू धुलो धुवाँबाट सबैभन्दा बढी मारमा परेका छन्। दिनभरि गाडीको धुवाँ र सडकबाट आएको धुलोले साँझ घर पुग्दा घाँटी दुख्ने, खोकी लाग्ने गरेकोले उनीहरूको स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेको छ।
एकदम काठमाडौँमा त अब कस्तो भन्दाखेरि अब धेरै धुलो अब आइहाल्यो है, साह्रै गाह्रो छ, एकदम फोहोर है। अनि कतै बाटो पिच भएको ठाउँमा बाटोमा भत्किने, अनि त्यो धुलो हुने, धेरै धुलो छ। अनि त्यही भएर मास्क त एकदम अनिवार्य जस्तो भइसक्यो। अब हाम्रो लगाएको मास्क पनि कति क्वालिटीको छ के छ त्यो त हामीलाई थाहा छैन होइन, तैपनि अब मास्क लाउँदा केही न केही स्वास्थ्यलाई अलिकति राम्रै हुन्छ भनेर लगाएको।
सर्वोच्च अदालतले जनताको स्वास्थ्यको हकको सुरक्षा गर्न भन्दै निर्माण स्थलमा धुलो उड्न नपाउने व्यवस्था गर्न आदेश जारी गर्यो। व्यवस्थापिका संसदको विकास समितिले 15 दिन काठमाडौँको सडक पूर्वावस्थामा ल्याउन निर्देशन दियो, तर यी आदेश र निर्देशनलाई सरकारी निकायले नै टेर पुच्छर लाएनन्। अहिले मास्कको प्रयोग गरेर तत्कालको समस्या टारेका काठमाडौं उपत्यकावासीलाई भोलि गम्भीर रोग लागे त्यसको जिम्मेवारी कसले बोक्ने? जवाब छ सरकार।
काठमाडौँको परिचय अहिले धुलो र धुवामा साटिएको छ। घरबाट निस्किँदा एउटा रूपमा देखिएका काठमाडौं उपत्यकावासी साँझ घर फर्किँदा अर्को रूप धारण गर्न विवश छन्। धुलो र धुवाबाट बच्न मास्क सबैका लागि उत्तम उपयोग भएको छ। मास्कको व्यापार बढ्दै जाँदा व्यापारीहरू दङ्ग छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।